गोली हान किन बस्छौ? किन गोली हान छातीमा? एउटा
एमसीसी खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हो।
इन्डियामा सबैभन्दा बढी अन्तर्वार्ता दिने के अरे वर्ल्ड रेकर्ड कायम गर्ने मान्छे उहाँले आफूलाई भन्नुहुन्छ नि, तपाईँ प्रचण्ड मुर्दाबाद भन्न सक्नुहुन्छ, माधव नेपाल मुर्दाबाद भन्नुहुन्छ, तपाईँ केपी ओली मुर्दाबाद भन्नुहुन्छ, एमसीसी ल्याउने यही गद्दारहरू, एमसीसी ल्याउने यही गद्दारहरू।
यदि एमसीसी खारेज गरे भने हामी मुर्दाबाद भन्नु पर्दैन, तर गरे भने हामी मुर्दाबाद भन्छौँ।
तपाईँले भने जस्तो यहाँ कन्क्लुजन हुनु हुँदैन। तपाईँ तपाईँको नेताहरूलाई एमसीसी खारेज गर्नलाई आदेश दिनुहोस्।
एमसीसी खारेज गर, एमसीसी खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हो। भोलिदेखि आमरण अनसन हुँदैछ, हामी अनसन पनि गर्दैछौँ, राष्ट्रव्यापी हस्ताक्षर सङ्कलन गर्दैछौँ। ल हामी बस्छौँ, हामी देशको लागि
यो राष्ट्रिय समस्यालाई सबैले चाहिँ तपाईँको साथ दिनुपर्छ, एकजनाको लागि मात्रै होइन,
एकदम गर्छौँ।
ल प्रचण्डलाई निकाला गरौँ, गरौँ न त।
ठिक छ, ल ठिक छ। ल, यो देशभक्तहरूले, हामी सम्पूर्ण देशभक्तहरूलाई आह्वान गर्छौँ, जसले एमसीसीमा हस्ताक्षर गर्छ उसले आफ्नो मृत्यु पत्रमा हस्ताक्षर गरेको ठहरिनेछ।
बधाई छ, तपाईँ आजबाट राष्ट्रवादी हुनुभयो।
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर। सम्पूर्ण देशभक्तहरू एक हो। Fatima Sumar go back America, Fatima Sumar go back America. MCC चाहिँदैन, देश बेच्न पाइँदैन। सम्पूर्ण देशभक्तहरू एक हो। चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झण्डा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back Fatima Sumar, go back Fatima Sumar. सम्पूर्ण देशभक्तहरू एक हो। एमसीसी खारेज गर, इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो घातक मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसले यो देशको सार्वभौम सत्ता समाप्त पार्न सक्छ, यो देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउन सक्छ, यसलाई without any condition and pre condition थरै out right reject गर्नुपर्छ, खारेज गर्नुपर्छ। नो एमसीसी। हामी भन्न चाहन्छौँ, म पुण्य गौतम लगायत यहाँ सबै साथीहरू देशभक्त साथीहरू आइरहनु भएको छ। फेरि नाराले गुन्जायमान गरौँ, Go back America,
Go back America.
MCC खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
महान राष्ट्रिय झण्डा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
महान नेपाल अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
वैदेशिक हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद।
सबै खाले वैदेशिक हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
हस् त साथीहरू, अब तपाईँहरू बोल्नुहोस्, नारा लगाउनुहोस् ल।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
Go back America.
एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back पाइँदैन, एमसीसी चाहिँदैन, एमसीसी खारेज गर,
खारेज गर, खारेज
घाती सन्धि सम्झौता खारेज गर, खारेज गर, खारेज गर। Go back America, go back America. MCC खारेज गर, खारेज गर, खारेज। सम्पूर्ण देशभक्तहरू एक हो, एक हौ, एक हौ। एमसीसी खुरुक्क जेट चढेर सरर अमेरिका जानु, नेपालमा तपाईलाई कालो झण्डाले स्वागत गरिएको छ। त्यसो भएको हुँदाखेरि देश बचाउनको निम्ति देशभक्तहरू एकजुट भएका छन्। भारतीय मुल्की अमेरिकन फतिमा सुमार, तपाईलाई हामी भन्न चाहन्छौँ, किञ्चित तपाईलाई आफ्नो रक्षाको चिन्ता छ भने, देशभक्तबाट बस्नु छ भने तपाई गइहाल्नुहोस्, घर दैलो नगर्नुहोस्। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। यो हिन्द प्रशान्त रणनीति अर्थात् तपाईहरुलाई थाहा छ इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको एमसीसी, जसले असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध जान्छ। नेपालमा तपाईहरुलाई थाहा छ 4 खर्बभन्दा बढी बेरोजु छ। महालेखा परीक्षक कार्यालयको प्रतिवेदन हेर्नुहोस्, त्यसलाई यदि असुल उपर गर्ने हो भने अनि कालो बजारी भ्रष्टाचारीहरूको सम्पत्ति कराप झ्याप बनाउने हो भने र एनसेल लगायत कर्पोरेट संस्था जसले राष्ट्रिय लुट मचाएको छ त्यसलाई यदि राष्ट्रिय कोषमा ल्याउने हो भने एमसीसीमा आए जस्तो सयौं गुणा रकम यही जम्मा हुन्छ। हामीलाई सुनको कमण्डलोमा भिख माग्नु छैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नारा लगाऊ साथी।
साथीहरू, हामी यहाँ पब्लिसिटीको निमित्त होइन, चन्द्र र सूर्य झन्डाको इज्जत राख्नको निमित्त आएका हौँ। बारम्बार म भन्छु, हामी चन्द्र र सूर्य निमित्त हामीले राष्ट्रको निमित्त हामीले छाती राखेर, कसैले गणतन्त्रको निमित्त छाती राखेर आएका छौँ। देश राष्ट्रवादको निमित्त हामीले अगाडि बढेका छौँ। चेतावनी हो, मैले बारम्बार
गाडी अगाडि जान्छ, सबैजना पछाडि बस्छ है। गाडीलाई अगाडि अगाडि कृपया अगाडि लिएर आउनुहोस्।
कृपया साथीहरू गाडीमा नचढौँ न यार, यो गाडीमा चढ्ने काम नगरौँ न यार। ओ साधन,
कृपया गाडीमा नझुन्डिनु होला, कृपया प्लिज सबैजना है।
साथीहरू, यो र्याली विशुद्ध रूपमा भएको छ। राष्ट्रवादको निम्ति हामी यहाँबाट र्याली स्वाभाविक रूपमा माइक एमसिसी मुर्दाबाद, एमसिसी पाटनगर रातिमा, एमसिसी पाटनगर रातिमा, एमसिसी खारेज गर, एमसिसी खारेज गर। सेले तैँले देखेछस्, सेले तैँले देखेछस्, सेले तैँले देखेछस्, सेले तैँले देखेछस्। मैले फेरि विनम्र आग्रह गरेँ साथीहरूलाई म फेरि आग्रह गरेँ कि यो घेरा तोडौँ कि बानेश्वर जाउँ। ज्ञानेन्द्र साई भाइलाई म फेरि आग्रह गर्छु कि तिमी यो घेरा तोडेर अगाडि जाऊ, यताबाट फर्क्यौ।
हेलो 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 साथीहरू, हेलो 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 साथीहरू, हेलो हेलो साथीहरू, यो निषेधित एरिया तोड्न तपाईँ हामी तयार हो कि होइन? हो त्यो भने आउनुहोस्, अगाडि बढ्नुहोस्, किन पछाडि हटिरहनु भएको छ साथीहरू? यो अन्तिम लडाइँ हुनेछ हाम्रो, तयार हुनुहोस् साथीहरू, अगाडि बढ। सबै सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामी साँच्चीकै सभ्य र भव्य एउटा शानदार एउटा चाहिँ ध्यानाकर्षण कार्यक्रम आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। कोही पनि साथीहरू उत्तेजित नभइकन संयमित भएर हाम्रो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै साथीहरू अगाडि बस्नुभएका सबै सम्पूर्ण साथीहरू, यो देशका योद्धाका लिडर साथीहरू सम्पूर्ण अगाडि आइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया सबैजना पछाडि आउनु त, माइकका अगाडि चाहिँ पुलिसका कोही पनि झगडा नगरौँ है। प्लिज कृपया सबैजना पछाडि आउनु त, पछाडि। एकैछिनमा हामी डिस्कसन गर्छौँ आन्दोलन कतातिर लाने भनेर। कृपया सबैजना पछाडि आउनु, अगाडि भएको व्यक्तिहरू सबैजना पछाडि आउनु है। ओ ज्ञान दाइ, ज्ञान दाइ, ज्ञान दाइ, ज्ञान दाइ, साधन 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 बब्लु गुप्ता, साधन विश्वकर्मा, विमल पन्त। म फेरि यहाँ आउन आग्रह गर्छु। साधन विश्वकर्मा, विमल पन्त, बब्लु गुप्ता। साथीहरू, म फेरि आग्रह गरेँ ज्ञानेन्द्र भाइलाई, मैले बारम्बार तिमीलाई भनिरहेको छु ज्ञानेन्द्र, देशका योद्धाका साथीहरूलाई जो जो हिजो हामीसँग आबद्ध हुनुहुन्थ्यो त्यो साथीहरूलाई फेरि म यहाँ आउन आग्रह गरेँ। ए हामीलाई चेन्ज चाहिँदैन कि देशको लागि गोली खान तयार भएको मान्छे यार। मेरो आदरणीय दाजु कैलाश कटुवा दाजुलाई पनि म यहाँ आउन आग्रह गरेँ। त्यसै बब्लु गुप्ता,
कृपया यहाँनिर आउनु, रुट मार्नलाई हामी पुलिससँग आग्रह गर्छौँ। त्यसपछि कुन रुट लिने अथवा कार्यक्रमलाई यहीँ सघाउने हो कि, त्यही भएर यहाँनिर डिस्कसन पहिला हुनु पर्यो।
एकछिन एकछिन बब्लु यहाँ आऊ।
साथी हो, हामी यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि आएका छैनौँ। हामी हाम्रो देशको अस्मिता बचाउनको लागि आएका छौँ। हामी यहाँ आज अन्तिम युद्ध हो। चाहे प्राणले हामी सकेसम्म संयमता अपनाउनेछौँ। हाम्रो नागसरकारले हामीलाई बाटो खोलिदिनेछ। यदि बाटो खोलेन भने हामी प्रहरीको घेरा तोडेर भए पनि मेरै होटल भेट्न जानेछौँ।
कार्यकर्ता भए पनि त्यसको पनि नकारात्मक कुरो त भन्न सक्नु पर्यो नि। कार्यकर्ता भने त के हो नि यार? कार्यकर्ता होइन कि नेपालका त जम्मै झोले मात्रै हुन् क्या, कार्यकर्तै होइन भने। कार्यकर्ता भने त त्यसको कुरो पनि भन्न सक्नु पर्यो नि, हो कि होइन?
गाडी फ्याँक्यो।
अगाडि गाडीलाई आउने ठाउँ छोडिदिउँ त सबैजनाले।
लास्टमा त्यो अध्यादेश ल्याएको पनि त्यसैले हो कि त्यही कारणले ल्याएको दल विवाद हुन्छ, कमजोर हुन्छ मान्छे।
मैले अहिले पनि भन्छु, सबभन्दा पहिला गाडी हुन्छ, गाडी पछाडि देशका योद्धा साथीहरू हुनुहुन्छ, त्यति मात्रै हो है। संयम तरिकाले, सभ्य र भव्य तरिकाले कार्यक्रम।
काङ्ग्रेसको बानी सुधारेन भने के कङ्ग्रेसलाई हामी पुगेर बस्नु हो?
बब्लु, बब्लु,
हजुर हजुर कता
पुण्य तोकेर राख्नु।
पछाडि पछाडि लिएर
साथीहरू संयम तरिकाले जाउँ है, गाडीलाई अगाडि आउन दिउँ पहिला। मैले फेरि पनि आग्रह गरेँ यार, उग्र नहुन,
उग्र नहुनु है। उग्र भएको व्यक्तिहरूलाई फेरि हामीले हाम्रो तर्फबाट कारबाही गर्नेछौँ है। पुलिसले पनि फेरि कारबाही गर्नु पर्दैन नि।
मैले पहिले भनेको छु, मैले हिजै भने हो।
उग्र नहुनु है, उग्र नहुनु, उग्र कोही पनि नहुनु है,
साथीहरू गाडीलाई ठाउँ छोडिदिउँ न। ज्ञानेन्द्र साई भाइ प्लिज, मैले बारम्बार आग्रह गर्छु,
उग्र कोही पनि नहुनु है, उग्र।
म अहिले देशको योद्धाको सबैको नाम घोषणा गरिदिन्छु फेरि।
अब आन्दोलनकारी भन्दा धेरै पुलिस छ, पुलिसै धेरै छ। यो गर्दा पुलिसले हेरेपछि छोड्यो छोड्यो होइन, यहीँ पनि जति पनि विरोधीहरू छन् नि ती पनि एकै ठाउँ भयो।
दर्शक पनि यति बेला एमसिसीको विरोध गर्ने युवाहरूको जमात यति बेला नयाँ बानेश्वरतर्फ आउन लागिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला ठुलो जमात, हजारौँको सङ्ख्यामा युवाहरू यति बेला एमसिसीको विरोध गर्दै नयाँ बानेश्वरतर्फ आउने क्रम जारी रहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ एमसिसीको विरोध गर्दै यति बेला युवाहरूको जमात नयाँ बानेश्वरतर्फ संसद भवनतर्फ अगाडि बढिरहेको तपाईँहरूलाई देखाइरहेका छौँ।
गर्दैछु, कृपया पुर्याउने काम नगरौँ। अझै बेसी मार्क्स निकालेर हामी संसद भवनभित्र छिर्न सक्ने ताकत बनाउनु पर्नेछ।
साथीहरू, हेर्नुहोस्, 1.5-2 वर्ष अगाडि रविजीको आन्दोलन गर्दाखेरि 11औं दिनमा 50,000 भन्दा बढी जनता आएको थिए। हामीले आजै हाम्रो आन्दोलन टुङ्गाउने वा आन्दोलन सफल बनाउने भन्दा पनि यसलाई निरन्तरता दिनुपर्ने हुन्छ। हामी छलफल गरौँ र यसलाई पूर्ण रूपमा निष्कर्षमा पुर्याउनु छ। आजै आन्दोलन भाग्ने भनौँ आन्दोलनभित्र छिरेको हुन सक्छन्, त्यो बेला सबै चार्ज हेर्नुहोस् प्लिज, किनभने आज हामी 5000को सङ्ख्यामा छौँ भने हामी भोलि 25,000को सङ्ख्यामा हुनेछौँ, पछि 50,000, त्यसपछि त संसद भवनै कब्जा गर्ने हो।
ज्ञानेन्द्र साई, प्लिज, यहाँ हाम्रा कमान्डर साथीहरूलाई म पुनः फेरि आग्रह गरेँ।
हाम्रा पुर्खाले अङ्ग्रेजहरूले छिर्न नदिएको, उनीहरूमाथि गर्व गर्ने पनि होइन। यो जनताको लागि होइन, दुष्ट फटा दलाल भ्रष्टाचारी नेताको रक्षक हुन्। हाम्रो रगत र पसिना चुसिरहेका छन्। गोली तिमीहरूसँग गोली छ, हान गोली, थाप्न तयार छु, हान गोली, गोली हान, गोली हान। किन बस्छौ? किन गोली गोली हान छातीमा? एउटा नेपालीले यहाँ हजारौँ नेपाली मर्न तयार छन्, तर कदापि पास गर्न दिँदैन।
साउन्ड सिस्टमको गाडीमा
होइन, नेपाल कस्तो देश?
गाडी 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 हाल्यो, गाडी हालेर आउँछ अगाडि। र भव्य तरिकाले परिवर्तन गरौँ। म सम्पूर्ण साधन साथीहरू एकछिन रेस्ट गरौँ। यो देशको लागि हो, न यो हामी संसद पदको निमित्त हो, न हामी सेरे जस्तो दलाल हो, न हामी प्रचण्ड जस्तो आतङ्ककारी हो। हामी रोडबाट यो घोषणा गरेका छौँ। गो ब्याक फातिमा, गोली खाउला छातीमा।
पुण्य दाइ।